हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. आज म तपाईहरुमा बस सिमुलेटर इन्डोनेसियामा नेपाली बोलेरो जीप जुन चाहिँ यो कुखुरा बोक्ने बोलेरो जीप चाहिँ बस सिमुलेटर इन्डोनेसिया गेममा कसरी डाउनलोड गरेर खेल्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। आशा छ तपाईले यो भिडियो हेरेर मनोरञ्जनका साथसाथै तपाईले पनि आफ्नो मोबाइलमा सजिलै डाउनलोड गरेर खेल्न सक्नुहुन्छ भन्ने म आशा राख्दछु। र साथसाथै यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। ओके, सबैभन्दा पहिला तपाईले प्ले स्टोरमा गएर बस सिमुलेटर इन्डोनेसिया गेम डाउनलोड गर्नुहोस्। बस सिमुलेटर इन्डोनेसिया गेम डाउनलोड गरिसकेपछि मैले डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यो लिङ्कलाई क्लिक गर्नुहोस्। डिस्क्रिप्सनमा तपाईले देख्न सक्नुहुन्छ यहाँनिर लिङ्क दिएको छ, एउटा लिङ्क दिएको छ मोड लिङ्क र अर्को लिङ्क दिएको छ स्किन लिङ्क र तेस्रोमा दिएको छ टेम्प्लेट लिङ्क। र त्यसमध्ये तपाईले यहाँनिर मोड लिङ्कलाई क्लिक गरिदिनुहोस्। मोड लिङ्कलाई क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मिडिया फाइलले एउटा लिङ्क के गरिदिइसकेको छ, क्रिएट गरिदिएको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ बोलेरो 2 भनेर एउटा फाइल के भइसकेको छ, क्रिएट भइसकेको छ। यसको साइज रहेछ 3.32 MB। र तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन, यहाँनिर डाउनलोडको अप्सनमा क्लिक गरिदिनुहोस्। डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि यो फाइल मैले पहिले नै डाउनलोड गरेको कारणले मैले यसलाई के गरिनँ, क्लिक गरिनँ। डाउनलोड गरिसकेपछि जुन चाहिँ फाइल तपाईले डाउनलोड गर्नुहुन्छ त्यो फाइललाई के गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईले एक्सट्र्याक्टको यहाँनिर अप्सन दिएको छ, एक्सट्र्याक्टको बटनमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि इन्टरनल सेयर स्टोरेजमा क्लिक गर्नुहोस्। इन्टरनल सेयर स्टोरेजमा क्लिक गर्ने बित्तिकै तपाईको मोबाइलमा विभिन्न किसिमका फोल्डरहरू आएका हुन्छन्, जसमध्ये यहाँनिर तपाईले देख्न सक्नुहुन्छ बसिटको फोल्डर, यसमा क्लिक गरिदिनुहोस्। बसिटको फोल्डर खोल्ने बित्तिकै यहाँनिर तपाईले त्यसको भित्र विभिन्न किसिमका फोल्डरहरू बनाउनु भएको होला। त्यसमध्ये अहिले हामीले डाउनलोड गरेको मोड भनेको भेहिकलको मोड हो, त्यही भएर हामीले के गर्नु पर्यो, अब यहाँनिर मोडलाई क्लिक गरिदिनुहोस् र यहाँनिर एक्सट्र्याक्टको बटन छ, यहाँनिर के गरिदिनुहोस्, एक्सट्र्याक्टमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईको मोबाइलमा नेपाली बोलेरो जीप जुन चाहिँ कुखुरा बोक्ने जीप चाहिँ तपाईको के हुन्छ, मोबाइलमा एक्सट्र्याक्ट हुन्छ है। यति गरिसकेपछि अब तपाईहरु फेरि back to bus simulator Indonesia गेममा आउनुहोस्। Okay guys, back to bus simulator इन्डोनेसियामा आइसकेपछि मैले तपाईलाई पहिल्यैदेखि नै भनिसकेको छु, तपाईले जुन चाहिँ फाइल एक्सट्र्याक्ट गर्नुहुन्छ त्यो फाइलको नाम चाहिँ तपाईलाई थाहा हुन जरुरी छ। किन भन्दाखेरि तपाईले जुन चाहिँ फाइल बस सिमुलेटर इन्डोनेसियामा एक्सट्र्याक्ट गर्दाखेरि तपाईलाई के हुन्छ त भन्दाखेरि झन्झट हुँदैन है। जस्तो अहिले मैले डाउनलोड गरेको फाइलको नाम थियो बोलेरो 2। अब जस्तै ब्याक टु बस सिमुलेटर इन्डोनेसियामा आइसकेपछि यहाँनिर मोडको अप्सन दिएको छ, मोडमा क्लिक गर्नुहोस्। मोडमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईलाई दुईवटा अप्सन दिएको छ, एउटा भेहिकलको मोड दिएको छ, अर्को म्यापको मोड। अहिले हामीले डाउनलोड गरेको मोड भनेको भेहिकलको मोड हो, त्यही भएर भेहिकलको मोडमा क्लिक गरिदिनुहोस्। भेहिकलको मोडमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईलाई इम्पोर्टको अप्सन दिएको छ, इम्पोर्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि डिभाइस ग्यालरीमा क्लिक गर्नुहोस्। डिभाइस ग्यालरीमा क्लिक गर्ने बित्तिकै तपाईको मोबाइलमा विभिन्न किसिमका फोल्डरहरू आएका हुन्छन्, त्यसमध्ये यहाँनिर तपाईले देख्न सक्नुहुन्छ बसिटको फोल्डरमा क्लिक गर्नुहोस्। बसिटको फोल्डरमा क्लिक गर्ने बित्तिकै तपाईले जुन चाहिँ फाइल तपाईले एक्सट्र्याक्ट गरेर त्यो फोल्डरमा राख्नुभएको थियो त्यो फोल्डरमा क्लिक गर्नुहोस्। जस्तै मैले अहिले बोलेरो 2 चाहिँ फाइल चाहिँ मोडको फाइलमा राखेको थिएँ, त्यही भएर मैले के गरेँ, मोडमा क्लिक गरेँ। मोडको फाइलमा क्लिक गर्ने बित्तिकै तपाईले त्यो फाइलको जुन चाहिँ मोडमा तपाईले त्यो फाइल एक्सट्र्याक्ट गर्नुभएको थियो त्यसको फाइलको नाम खोज्नुहोस्। जस्तै मैले अहिले डाउनलोड गरेको फाइलको नाम थियो बोलेरो 2। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ बोलेरो 2, यो फाइलमा के गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ बोलेरो बसिट मोड भनेर आइसकेको छ। अब यति गरिसकेपछि यो फाइलमा के गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईलाई 30 सेकेन्डको एउटा एडभर्टाइजमेन्ट दिन्छ र त्यसपछि 30 सेकेन्डको एडभर्टाइजमेन्ट तपाईले पुरा गरिसकेपछि फाइनली तपाईको बस सिमुलेटर इन्डोनेसियामा बोलेरो, महेन्द्र बोलेरो जीप जुन चाहिँ कुखुरा बोक्ने जीप चाहिँ तपाईको के हुन्छ, एक्सट्र्याक्ट अथवा अनलक भइदिन्छ है। अब यति गरिसकेपछि तपाईहरु फेरि back to bus simulator Indonesia गेममा आउनुहोस्। ओके, फाइनली तपाईको मोबाइलमा कुखुरा बोक्ने महेन्द्र बोलेरो जीप चाहिँ के हुन्छ, एक्सट्र्याक्ट हुन्छ। अब म तपाईलाई यो खेलेर पनि, गेममा खेलेर पनि देखाउने छु।
ओके गाइस, फाइनली तपाईले यहाँ देख्न सक्नुहुन्छ, फाइनली मैले यहाँनिर यो नेपाली महिन्द्रा बोलेरो जीप जुन चाहिँ कुखुरा बोक्ने यो जीप चाहिँ मैले यहाँनिर एउटा म्यापमा, यो अफरोड म्यापमा देखाएको छु। यहाँनिर देख्न सक्नुहुन्छ दामी भाइब्स छ। यो अफरोडमा हो। म एकचोटि यसलाई गुडाएर पनि देखाउने छु। वाउ, दामी छ। यसको कन्ट्रोल पनि दामी जस्तो लाग्यो। यहाँनिर देख्न सक्नुहुन्छ। वाउ, दामी छ। ओके गाइज, यो भिडियो बनाउनलाई यति धेरै मेहनत गर्नुपर्छ, त्यही भएर यसको लागि एक लाइक चाहिँ बन्छ हैन। यसको पिकअप चाहिँ खासै त्यति साह्रै राम्रो रहन्छ जस्तो लाग्यो। यति सानो उकालोमा पनि यसले तानेकै छैन। यसको पिकअप त्यति साह्रै राम्रो रहन्छ जस्तो लाग्यो है गाइज मलाई। स्पिड चाहिँ ठिकै हो, पिकअप लिनै मानेको छैन। ओके, फाइनली यो उकालो कटाइ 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 कटियो। ओके, यसको स्पिड चाहिँ अलिकति कम्ती, यो स्पिड चाहिँ ठिकै हो, तर यसको पिकअप चाहिँ खासै राम्रो रहन्छ, त्यही भएर गाडी उकालोमा चाहिँ तलैबाट घुइँकाएर लानु पर्दो रहेछ। वाउ, दामी भाइब्स देख्न सक्नुहुन्छ। यो कुखुरा बोक्ने गाडी हो है। स्पेसल्ली नेपालमा चाहिँ यस्तो जीपहरू चाहिँ कुखुरा बोक्ने, कुखुराका चल्लाहरू हैन, अनि यो कुखुराका दानाहरू बोक्ने गाडीमा यो प्रयोग हुन्छ स्पेसल्ली। वाउ, दामी भाइब्स, अफरोडमा दामी तरिकाले गुडिरहेको छ। यो चाहिँ अलिकति यसको समस्या चाहिँ मेन कुरा चाहिँ अलिकति यो उकालोमा चाहिँ अलिकति तान्दैन कि जस्तो लाग्यो, तर मैले त्यही भएर तलैबाट स्पिडमा कुदाएर माथि लिएर गएँ। वाउ, दामी भाइब्समा छ, देख्न सक्नुहुन्छ। वाउ, लो, त्यहाँ हेर्नुहोस् त, देख्न सक्नुहुन्छ एउटा गाडी त्यहाँनिर ठोकिसकेको छ ब्यानरमा। अब यो गाडीलाई म कसरी पास गर्ने त भन्दाखेरि वाउ, यहाँनिर अलिकति स्पेस त छ, गाडी कट्छ कि जस्तो लाग्यो। कट्यो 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 कट्यो। वाउ, भाइब्स चाहिँ दामी दिएको छ हैन। रोड पनि देख्न सक्नुहुन्छ, पुरै अफ रोड छ हैन, पिचको नाम निशाना पनि छैन, त्यही पनि दामी तरिकाले कुदिरहेको छ। वाउ, लुक्स हेर्नु न, अगाडिबाट दामी लुक्स दिएको छ। वाउ, ओके गाइज, भिडियो यति नै हो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु होला है। मलाई।